यो चाहिँ रोप्नु पर्ने हुन्छ है। अब
ल है गाइस, यो मल चाहिँ लानुपर्ने हुन्छ तल।
तिते करेलाको बिरुवा। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। सबैजनालाई तपाईहरुले माया र साथ सपोर्ट दिनुहोला मलाई। अनि आजको भिडियो चाहिँ रहेको छ, आज चाहिँ तिते करेलाहरू रोप्नु पर्नेछ। त्यो तिते करेलाहरूको भिडियो आउनेछ तपाईहरुको माझमा, म लिएर आउनेछु त्यो भिडियो। तपाईहरुले चाहिँ हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। किनकि तपाईहरुले माया गर्नुभयो भने मात्र भिडियो बनाउन पनि इच्छा शक्ति जागेर आउँछ, नत्र भने त हामीलाई पनि इच्छा शक्ति बढ्दैन। भिडियो कति दुःख गरेर हामीले बनाएको हुन्छौँ र तपाईहरुले चाहिँ दुःख नमानिकन सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, हामीलाई माया गरिदिनु होला है त। आज हेर्नु है गाइस, यहाँ छ तिते करेलाको बिरुवा, जम्मा जम्मी कति 13वटा छ बिरुवा। हेर्नु कति राम्रो छ यो तिते करेला चाहिँ तपाईहरुको आज यहाँ हो रोप्ने। यहाँ मैले अस्ति ठिक्क पारेको छु कि यहाँ रोप्नलाई, त्यो भएर यहाँ रोप्न आँटिरहेको छु। अब यहाँ पानी सानी यहाँ हेर्नु है, करेसाबारी खोर्सानीहरू रोपेको छ, प्याजहरू। अघिको देखाएको मैले जुन तिते करेला थियो नि, त्यो करेला चाहिँ उ तल रोप्ने, देख्नुभयो। अब हेर्नुपर्ने हुन्छ अहिले यहाँ खन्नलाई चाहिँ। यहाँ के के हो के के यहाँ हेर्नु त, आलुहरू के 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 यहाँ यस्तो छ यो। अब यो फरुवाले चाहिँ यसले चाहिँ खन्नुपर्ने हुन्छ यो फरुवाले। यसले अस्ति जोतेर सबै रेडी गरिरहेछ। अनि यहाँ चाहिँ आलुहरू हो, यिनीहरू चाहिँ आलुहरू हो। अनि यो चाहिँ यता हेर्नु, यो चाहिँ हाम्रो होइन किचन हो, यो किचन हो। यो हेर्नु न नमिलाइरहेछ कि यहाँ सुम्माया उम्बो जानु भएको छ, हजुरबुवाको काम छ, अनि हजुरबुवाको बर्खन्तामा जानुभएको छ, त्यही भएर। अनि अब कहिले आउनुहुन्छ भोलि पर्सि। यहाँ यो बिजोग छ, अब यस्तो छ हेर्नु न किचनहरू। अहिले चाहिँ म माथि मम्मीहरूकोतिर जाँदैछु। माथि घरमा गएर चाहिँ मल लिनुपर्ने हुन्छ। यो चाहिँ भद्रपुर एयरपोर्ट जाने बाटो हो। यो चाहिँ धेरै लाग्दैन जानलाई, यहाँ उँभो जानुपर्छ कि यहाँ मम्मीहरूकोमा जानलाई चाहिँ। फाइनली यहाँ मम्मीहरूको घरमा आइपुगेँ है म चाहिँ। झाडु लाउनु भएको? ए मम्मी चाहिँ झाडु लाउँदै हुनुहुन्छ है यहाँ। अब म चाहिँ यहाँ के अरे करेला रोप्नलाई मल लिन आइपुगेँ यहाँ मम्मीहरूकोमा। अब यहाँबाट चाहिँ मल लानुपर्ने हुन्छ। यो मम्मी चाहिँ यता झाडु लाउँदै हुनुहुन्छ, यहाँ झाडु लाउँदै हुनुहुन्छ है हाम्रो मम्मी चाहिँ। कता जानुभयो बुवा चाहिँ?
खै यहाँ पल्लो घर गयो होला।
ए पल्लो घरमा। अनि भाइ स्कुल गयो?
गयो, खानासाना खाएर।
ल म चाहिँ आएको यही साइकलमा है। ल मल चाहिँ अब यतापट्टि गएर हेर्नुपर्ने हुन्छ। मल चाहिँ के को भने यतापट्टि यहाँ छ है मल चाहिँ, यतापट्टि यहाँ सुँगुर भयो, यहाँ चाहिँ यही मल लानुपर्ने हुन्छ है गाइस। यो मल चाहिँ चट्ट लगेर तल करेला रोप्नुपर्ने हुन्छ। मम्मीहरूको किचन, यता चाहिँ खाना पाकेछ, दाल। यो सानो कुकरको चाहिँ दाल हो, यो चाहिँ दाल हो, यतापट्टि चाहिँ खाना है पाक्दैछ। हाम्रो भाइ चाहिँ अघि स्कुल गइसक्नु भएको छ। अनि यस्तै छ है गाइस,
यो मल चाहिँ लानुपर्ने हुन्छ तल तिते करेला अघि भने नि, त्यसलाई चाहिँ यो लाउनु पर्ने हुन्छ कि मल। तपाईँको यहाँ बोरामा उठाएर साइकलमा हालेर लानुपर्ने हुन्छ। ल है, मल ठ्याक्कै यो उठाएर लाने, करेलामा लगेर हाल्ने।
हेर्नु है।
ल गाइज, करेला चाहिँ रोपेर सकेको छ।